धेरैजसो कर्मचारीहरू जो चाहिँ चितवनबाट कावासोती लगायतका जिल्लाका अन्य ठाउँहरूमा पनि कार्यरत रहिआउनु भएको छ। एउटा सुलभ यातायात सेवा नहुँदा कहिलेकाहीँ कार्यालय छुट्ने, जाँदाखेरि पनि समस्या परेर यतै बास बस्नुपर्ने सम्मका समस्याहरू पनि थिए। त्यसले कार्यालयको काममा पनि अप्रत्यक्ष ढङ्गबाट चाहिँ असर पारिरहेको अवस्था पनि थियो। त्यसलाई मध्यनजर गर्दै कर्मचारी मिलन केन्द्रको समेत पहलमा हामीले यो बस सेवा चाहिँ आजबाट शुभारम्भ गर्न लागेका छौँ। यसले न केवल कर्मचारीलाई सहुलियत प्रदान गर्नेछ, त्यस अलावा कार्यालयको कामलाई पनि अप्रत्यक्ष रूपबाट एउटा यो जुन टाइमिङको कुरालाई चाहिँ यसले सम्बोधन पनि गर्नेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। सोही अनुरूप आज यो बस सेवा चाहिँ शुभारम्भ हुन लागिरहेको छ। यसको चाहिँ यो बस सेवाको चाहिँ भरपुर चाहिँ सेवा लिनुहुन सम्पूर्ण कर्मचारी जसलाई चाहिँ यसको आवश्यकता छ उहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु। सँगै अघि हरिजीले पनि भन्नुभयो, जुन यो यातायात व्यवसायीले एउटा चाहिँ सुलभ बस सेवा सञ्चालन गर्ने सन्दर्भमा जुन सहयोग पुर्याउनु भएको छ, यसको लागि उहाँप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सँगसँगै कर्मचारी मिलन केन्द्रले समुदायसँग राष्ट्रसेवक भन्ने जुन एउटा चाहिँ नाराका साथमा यो आर्थिक वर्षमा विभिन्न किसिमका गतिविधिहरू गरेको छ। ती गतिविधिहरूको सँगसँगै ती गतिविधिहरूको एउटा चाहिँ क्रममा चाहिँ यो एउटा बस सेवा पनि सञ्चालन हुन लागेको छ। अहिले कर्मचारी मिलन केन्द्र अलिकति प्रोएक्टिभ हिसाबले कर्मचारीको हितको लागि मात्रै नभइकन सेवाग्राहीको समस्या सम्बोधन गर्ने र समुदायमा चाहिँ कर्मचारीले पुर्याउन सक्ने खालका सेवा सुविधाहरू अथवा समुदायसँग नजिक हुने खालका क्रियाकलापहरूको सन्दर्भमा पनि कर्मचारी मिलन केन्द्र अग्रसर भएर लागिरहेको जानकारी पनि म यहाँहरूलाई गराउन चाहन्छु। सबैमा धन्यवाद। आजको यो बस सेवा सञ्चालन हुनुमा यो क्षेत्रको सम्पूर्ण कर्मचारीको टिम, कर्मचारी मिलन केन्द्र लगायत सम्पूर्ण शुभेच्छुकहरूको जुन सहयोग रह्यो, यो सबैप्रति हार्दिक शुभेच्छा व्यक्त गर्दै आजको चाहिँ बस सेवाको भरपुर आनन्द लिनु हुन चाहिँ म कर्मचारी साथीहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू। अबको क्रममा हामी यो बस सेवा उद्घाटन गर्ने कार्यक्रम रहेको छ। यसको लागि परेवा उडाएर अनि यो उद्घाटन भएको जानकारी गराइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ए परेवा हो, परेवा फेरि अलिक कस्तो ठाउँमा राख्नु भएको रहेछ यो त हो। आउनु न यसो आउनु।
अनि ढोकामा भएको रिबन काट्ने पनि कार्यक्रम छ। यसमा म श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूलाई परेवा हस्तान्तरण गरिदिनु हुनका लागि कर्मचारी मिलन केन्द्रका कार्यवाहक अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु।
यो पनि आओस् है, यताको आउँछ।
र यो परेवा उडाएर
परेवा त जोडी नै रहेछ नि, जोडी परेवै रहेछ नि त।
परेवालाई चाहिँ फेरि अलिक भित्र गुम्साउनु भएछ।
प्लास्टिकमा हालेर ल्याउनु भएछ, पोखरोमा हाल्नु पर्ने, बर्बाद भयो नि।
अथवा त्यो एउटा कुन चाहिँ
एउटा त गयो क्या हो।
उठ्छ त यो आज चिसोमा
बरु हिँडाउन पर्छ क्या सर।
बिचरालाई सजाय दिए जस्तो होला है।
ल दुईटा हातले ट्याक्क, दुईटा हातले दुईटा समाउनु पऱ्यो हजुर।
हो,
च्याट्ट चाहिँ उडाएर चाहिँ अलिक बिस्तारै उडाउनु पऱ्यो, हातमा राखेर सर्र
यो हिन्दी टेलिफिल्म छ क्या यो पञ्चायत भन्ने, फेरि त्यहाँको जस्तो परेवा उठाएको त होला भनेर हेर्नु भाइ, हेर्नु भएन तपाईँहरूले।
उठ्दै उठ्दैन भन्ने।
उड्यो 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 उड्यो। यिनीहरूलाई त सजाय दिए जस्तो होला नि यो त हो।
यसलाई बटुल यो त
स्वतन्त्रता
उड्न सक्ने सिकेको नै छैनन् भन्नुभयो।
ढोकाको रिबन
माथिबाट उडाउने भने तलैको हो।
खास गाडी चलाएर उद्घाटन गर्नुपर्ने हो।
उता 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 ढोकातिर।
यता रहेछ होइन।
ल भित्र कर्मचारी बसौँ त पहिला अलिकति।
ए तपाईँहरू त यहीँ भित्रै थुनिनु भयो।
ए ल उहाँहरूलाई निकाल्न पर्यो।
ए म त यहाँ
हो अब निकाल्ने उहाँहरूलाई काटेर निकाल्ने हो।
तपाईँ त के आउनु भएन, आउनु भयो होइन? होइन फेरि नआएको मान्छे सुरुवात गरिदिउँ त।
घरमै पहनु पर्यो, साइकल यहाँ कसो रहेछ?
सर ल यता
काट्नु हजुर।
भित्रबाट सबै निस्कनु है ल। Welcome हजुरहरूलाई।
ल सूर्य साहब,
ल है त, ल यो सुरुवात गरिदिएको
मुख्य रूपमा सूर्य साहबलाई धेरै धेरै धन्यवाद। जिल्ला प्रशासन परिवार, मिलन केन्द्र, सम्पूर्ण हाम्रो मिलन केन्द्रको साथीहरू, सरहरू।
यता
चढेर आउनु भएको तपाईँहरू? ल welcome.
तपाईँ पनि हो, तपाईँ पनि जानुभएको छ उता?
म उतैबाट आएको
कस्तो रह्यो सेवा, ठिक छ नि?
ठिक छ सर।
ओहो ल रिबन पनि फुटाएर यता म्याडम नमस्कार।
नमस्कार सर, नमस्ते। नमस्ते।
हेलो।
आज हामी एयर होस्टेस जस्तै भयो होइन? नमस्कार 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 पाइन्छ सबैजनाको।
यो बस सेवा शुभारम्भ भइसकेको छ। अबको क्रममा यो कार्यक्रममा उपस्थित हुनुहुने श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू लगायत विभिन्न कार्यालयका कार्यालय प्रमुखज्यू, बस व्यवसायी गणेश सर पनि हुनुहुन्छ। म यो बिचमा चाहिँ हाम्रो गणेश सरको पनि थोरै प्रतिक्रियाको लागि हार्दिक आमन्त्रण गर्न चाहन्छु।
ए बोल्नु पर्यो ल।
उपस्थित सम्पूर्णलाई हार्दिक नमन अनि जय नेपाल भन्न चाहन्छु। यस राष्ट्र सेवा कर्मचारी बस सेवा उद्घाटन समितिका प्रमुख, यस इलाका प्रशासन कार्यालयका प्रमुखज्यू, जिल्ला प्रशासन कार्यालयका प्रमुखज्यू, उपस्थित विभिन्न राष्ट्रिय सेवक प्रमुखज्यूहरूमा सर्वप्रथम मेरो आफ्नो व्यक्तिगत तर्फबाट र यो नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। मैले आज राष्ट्र सेवक कर्मचारीहरूलाई आफ्नो खुसी साथ मैले आफ्नो व्यक्तिगत तर्फबाट मैले यो बस सेवा आरम्भ सुरुवात गरेको छु र हर बखत मैले यसरी नै राष्ट्र सेवा कर्मचारीहरूलाई सुख दुःखमा या हर पल मैले सेवा गर्ने प्रतिबद्धताका साथ आजको यो शुभारम्भ कार्यक्रम खुसी र भव्यताका साथ सम्पन्न भएकोमा सम्पूर्णलाई धन्यवाद दिँदै मेरो आफ्नो भनाइ यहीँ अन्त गर्न अनुमति चाहन्छु। हस्त नमस्ते, जय नेपाल।
एउटा सानो जिज्ञासा, जस्तै अब यो बस सञ्चालन गर्दै हुनुहुन्छ तपाईँहरूले, अब यसको खर्चको व्यवस्थापन चाहिँ कसले गर्ने हो, कसरी गर्ने हो, त्यो जानकारी आएन नि।
यसको खर्चको व्यवस्थापन राष्ट्र सेवा कर्मचारीबाट 70% प्रचलित भाडामा 70% राष्ट्र सेवा कर्मचारीले भाडा तिर्नुहुन्छ र अरू सबै खर्च चाहिँ म आफै व्यक्तिगत तर्फबाट मैले आफैले लगानी गरेको छु।
भनेको 30% तपाईँले सुल गरिदिनु,
व्यक्तिगत हो कि संस्थागत हो यो?
मैले व्यक्तिगत।
व्यक्तिगत।
हस्त धन्यवाद।
यसलाई यसरी बुझ्नु पऱ्यो, चलन चल्तीको भाडा रेटमा डिस्काउन्ट गरेर 70%मा उहाँले ल्याइदिनुहुन्छ भनेर बुझ्नु पऱ्यो होइन?
धन्यवाद सर।
यही हो,
70%मा नबढ्ने गरी यो एउटा समन्वय समिति रहेको छ।
नबढ्ने गरेर गर्ने।
समितिमा चाहिँ कर्मचारी मिलन केन्द्रको प्रतिनिधि हुनुहुन्छ। हाम्रो यहाँको प्रमुख के अरे हाम्रो प्रशासकीय अधिकृत रविन्द्र सरको अध्यक्षतामा यो समिति फर्मेसन भएको छ। त्यो समितिले चाहिँ निर्धारण गर्छ भाडा कहाँदेखि कहाँसम्मको कति भनेर। त्यो समितिमा उहाँ व्यवसायी पनि हुनुहुन्छ, अरू त्यहाँ रेगुलर हिँड्ने अरू गरेर 5 जनाको समिति रहन्छ र यसले दिगोपना दिन्छ भन्ने हाम्रो बुझाइ छ। यसमा चाहिँ 70% भित्रै हुने गरेर म सेवा प्रवाह गर्छु भन्नुभएको छ। यो अहिले चलन चल्तीमा भएको भाडा अथवा तोकिएको प्रचलनको भाडामा चाहिँ 70% भित्रै हुने गरेर उहाँ राष्ट्र सेवकहरूले नै तिर्ने हो यो भाडा चाहिँ। यसको लागि हार्दिक धन्यवाद छ सरलाई आफ्नो विचार व्यक्त गर्नुभएको छ। अबको क्रममा कर्मचारी मिलन केन्द्रका कार्यवाहक अध्यक्ष श्री पूर्णहरि सुवेदीज्यूलाई यहाँहरू उपस्थित सबैजनालाई एकदम हार्दिक धन्यवाद सहित यो कार्यक्रमलाई चाहिँ समापन गरिदिनु हुन अनुरोध गर्न चाहन्छु र म पनि बिदा चाहन्छु।
नमस्ते। उपस्थित सम्पूर्ण सरहरू, विशेष अधिकारीज्यू, प्रहरी कार्यालयका एसपी साहब र सम्पूर्ण हाम्रा श्रद्धेय कर्मचारी मित्रहरूमा म यो कर्मचारी मिलन केन्द्रको कार्यवाहक अध्यक्षको नाताले हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरी हाम्रो आजको क्षण भनेको हाम्रो यो भरतपुर हुँदै यस हाम्रो आफ्नो कार्यस्थल काउसती र काउसतीबाट पुनः बेलुका आफ्नो घर निवासस्थानमा पुग्नलाई हामीले हाम्रो पहल अथवा के अरे हाम्रो के अरे प्रमुख जिल्ला अधिकारीको सक्रिय सहभागितामा, सक्रिय आफ्नो योगदानमा हामीले यो केही सहुलियत होला भनेर हामीले यहाँ कर्मचारीहरूलाई एउटा राष्ट्र सेवक बस सेवा भनेको सहुलियतपूर्ण बस सेवा हामीले सञ्चालन गरेर आजदेखि शुभारम्भ गरेका छौँ। यसमा उपस्थित सम्पूर्णलाई पुनः हार्दिक नमस्कार गर्छु।